अनि कतिपय बालबालिकाहरू आज पहिलो दिन पनि यहाँ कार्यक्रममा सहभागी हुनुभएको होला। त्यसले गर्दा एउटा यो अवसर पनि जुराएको हामी प्रत्यक्ष बालबालिका स्थानीय सरकारसँग कहिलेकाहीँ हामी उपप्रमुखसँग कार्यक्रम राख्ने, त्यसै गरी मेयरसँग संवाद कार्यक्रम, त्यसै गरी हामीले जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रम, विभिन्न यसरी फरक फरक कार्यक्रमहरू आयोजना विगतदेखि गर्दै आइरहेका थियौँ र आगामी दिनमा पनि अलिकति बालबालिका लक्षित कार्यक्रमहरूलाई फेरि हामीले पनि अलि फरक फरक तहबाट सोचेर अहिले मानसिक स्वास्थ्यको कुरा पनि आएको छ। अहिले हरेक बालबालिकाहरूलाई केही न केही हिसाबले मानसिक समस्याहरूमा पनि बालबालिकाको दर पनि अलिकति बढ्दो, जसले गर्दा विभिन्न किसिमका आत्महत्या, सुसाइडका घटनाहरू पनि घटेको भएर अहिले पनि स्पेसली रूपमा हामी पनि आस्था नेपालमा पनि हाम्रो एकजना काउन्सिलर सर हुनुहुन्छ गोकुल सर, त्यसको सपोर्टमा अहिले हामी दुईजना, म पनि त्यही अहिले काउन्सिलिङको ट्रेनिङ लिएर मैले पनि त्यो मनोसामाजिक सहयोग सम्बन्धी सपोर्टको कामहरू गर्ने र यतातिर केसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, विभिन्न किसिमका बालबालिकाका घटनाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, जोखिम बालबालिकालाई कसरी स्थानीय तहमा समन्वय गर्न सकिन्छ अथवा हाम्रो संस्थागत रूपमा त्यस्तो बालबालिकालाई समन्वय गरेर उनीहरूको आवश्यकता पहिचान गरेर कसरी समाधान गर्न सकिन्छ भनेर यसरी हामीले काम पनि गरिरहेका छौँ। र धेरै कुराहरूमा यहाँ बालबालिकाहरूले भने जस्तै कुरा हामी जति पनि कार्यक्रम हुन्छ अहिले हरेक कार्यक्रममा हामी पालिकाको नगर प्रमुखजीको नम्बर अनि बाल अधिकार समिति संयोजक नगर उपप्रमुख, विशेष गरी महिला बालबालिका शाखा को प्रमुखको नम्बरहरू, त्यसपछि गएर हामीले यहाँको प्रहरी कार्यालय प्रमुखको नम्बरहरू अनि हाम्रो संस्थागतको जिम्मेवारी व्यक्तित्व, यो क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको नम्बरहरू हामी बालबालिकाको अहिले कार्यक्रम हुँदाखेरि पनि त्यहाँ पनि हामी न्युज पेपरमा लेखेर टाँस्छौँ। त्यो किन त भन्दा बालबालिकालाई कुनै किसिमको घटना भयो अथवा कुनै उनीहरूलाई समस्या भयो, हिंसा दुर्व्यवहार भयो भने उहाँहरूले ती कुनै न कुनै व्यक्तिलाई सम्पर्क गरोस्, चाँडो अलि बालबालिका उद्धार होस् भनेर त्यतातिर पनि हामीले उहाँहरूलाई पनि कतिपयलाई थाहा नहुन सक्छ भनेर त्यसरी पनि हामी अगाडि बढेका छौँ। समग्रमा यहाँहरूको सक्रिय सहभागिता छ। अब यसपछि हामी समापन सत्रमा जानेछौँ। मैले बिचमा अलिकति सहजीकरणको भूमिका खेलेको थिएँ र यो कार्यक्रम विशेष गरी आज नगर बाल सञ्जालको आयोजनामा भएको छ भने आस्था नेपालले यसलाई सहयोग र सहजीकरण गरेको छ भने यो कमलबजार नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको समन्वयमा सञ्चालन भएको कुराहरू छ। अब यसलाई समापन सत्रलाई अगाडि बढाउन मैले आजको सञ्चालनलाई मैले जिम्मा दिएँ। मैले सहजीकरणको लिएको जिम्मा मैले यहीँ छोड्दै यसलाई म बिदा हुन्छु। नमस्ते।
अलिकति के कुरामा पनि खुसी भइयो भने जस्तो क्वेसन राख्ने कुरामा जहाँ जहाँ चाहिँ हामीहरूले काम गरिराखेको क्षेत्र छ त्यहाँको बालबालिकाहरू अलि एक्टिभ, अलि धेरै कुराहरूमा जानकार भए जस्तो लाग्यो। अन्यत्र क्षेत्रहरूमा चाहिँ अरू वडामा पनि अरू वडाको पनि नराम्रो हुनुहुन्छ भन्न खोजे होइन, एक्टिभ हुनुहुन्छ, तर त्यो चाहिँ धेरै कुरा नथाहा पाए जस्तो, धेरै कुरा सिक्न बाँकी जस्तो देखियो। अनि यो हाम्रो के छ भने आगामी दिनहरूमा हामीले जे जसरी काम गरिराखेका छौँ, अहिले रूपान्तरण कक्षाहरूमा जुन गरिराख्नु भएको छ, अब नगरपालिकासँगको उसमा चाहिँ अरू स्कुलहरूमा वार्डमा पनि गर्ने भन्ने कुरो।